यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई मुक्तिनाथ भगवानले रक्षा गरून्। सबैले साथ सपोर्ट गर्नुहुनेछ। यो भिडियो हेरे पछाडि सब्सक्राइब गर्नुहुनेछ, लाइक कमेन्ट सेयर गर्नुहुनेछ। जय नेपाल, जय रामधुनी। Let's start today's video. बिहानको 6:55 गयो र अब चाहिँ म यहाँबाट बिदाई भएर जान आँटिरहेको छु। त्यो अगाडि म गुरुजीसँग आशीर्वाद लिएर भनेर अब जाने हो यहाँबाट। ओके, जोमसोमबाट गुड मर्निङ हैन। अहिले चाहिँ म अब मुक्तिनाथ जान लागिरहेको छु। तर म्याग्दीमा पहिरो गयो अरे, अनि गाडीहरू आउँछ आउँदैन थाहा छैन, त्यही पनि म जाँदैछु अहिले मुक्तिनाथ यात्रा। त्योभन्दा अगाडि मलाई एउटा होटलमा बोलाउनु भएको छ। हिजो राति मेसेज आएको थियो, म त छक्क परिरहेको के, मोनालिसा होटल भनेर छ, त्यहाँ आउनु, म तपाईँलाई सपोर्ट गर्छु भनेर भन्नुभएको छ। म देखाउँछु तपाईँहरूलाई त्यहाँ गएर। Let's go, let's go, let's go. A hotel यही हो, मोनालिसा भनेर छ। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कको बोर्ड छ, यही हो। Let's go. मलाई चाहिँ यहाँनिर के राम्रो लाग्यो भने नि, बालश्रम मुक्त hotel, child labour free hotel, महिला तथा बालबालिका कार्यालय, जिल्ला वा बाल कल्याण समिति मुस्ताङ। यस्तो राम्रो लाग्यो नि यो चाहिँ। र अहिले म छु होटल मुस्ताङ मोनालिसा, जोमसोम एयरपोर्ट भन्ने ठाउँमा छु। यस्तै छ यताको यो के भन्छ अगाडिको। अब यहाँ मलाई फोन गरेर बोलाउने दाइ चाहिँ कहाँ हुनुहुन्छ I don't know, call गरौँ। सो मलाई चाहिँ भित्र बोलाउनु भएको छ। अब यहाँ पुल गर्नुपर्ने, तान्नुपर्ने। खाने बस्ने व्यवस्था भयो होइन। अब चाहिँ म जानुपर्ने हुन्छ। Let's go. होइन के हो यो जोमसोम, घरि गर्मी हुन्छ घरि जाडो हुन्छ। जाडो भएर ज्याकेट टोपी लगाएको, अहिले गर्मी भएर कलकली भइसकेँ म। माथि हेर्नुपर्छ, माथि जाडो जाडो छ, तल हेर्नुपर्छ घामले कालो बनाउला भन्ने पिर। गरु तुम्हें क्या करू, गरु तुम्हें क्या करू। कुनै पनि गाडी आएको छैन यार, म कसरी जाउँ मुक्तिनाथ? ए मुक्तिनाथ देव भव मलाई गाडी पठाइदेऊ। स्या स्या भइसकेँ म, भनौँ न म अब यस्तै छ होइन, धेरै हिँड्न पनि सक्दिनँ नि त। जोमसोममा चाहिँ 12 बजे हावा चल्छ भन्थे हो कि क्या हो यार। अहिले त हावाको नामो निशान छैन, नामो निशान छैन हावाको। गाडी अब कतिखेर पाउने मैले, म हिँडेको हिँडै हिँडेको हिँडेछु। जाउँ अझै अगाडि जाउँ, अझै अगाडि जानुपर्छ। यो कुन खोला हो कमेन्ट गर्नु त। यो चाहिँ मुस्ताङ जाने बाटो हो। अब यहाँनिरबाट अर्को बाटो हुँदै मुस्ताङ जान्छ। घामले गर्दाखेरि कालो कालो आएको छ। यस्तै छ है। ए मुस्ताङ भन्न आएछ मुक्तिनाथ। यो पहाड देखिरहेछ, पहिलो दोस्रो पहाड पछाडि मुक्तिनाथ। अरे now I go. अहिले चाहिँ म टुरिस्ट इन्फर्मेसन सेन्टर चेक पोस्टमा छु। यो घरपजोङ गाउँपालिका मुस्ताङ मा छु होइन। यहाँदेखि उता घरपजोङ गाउँपालिका पर्छ। र हेर्नुहोस् गाडीहरू कुनै पनि आएको छैन। आयो भने मलाई यहाँ सरले रोकिदिनुहुन्छ र त्यस पछाडि अनि यहाँबाट माथि गइन्छ। तपाईँको यहाँ मुस्ताङ चाहिँ कति भयो बसेको?
मुस्ताङमा म यहाँ बसेको भयो लगभग 15-16 महिना जति भयो।
योभन्दा अगाडि कता हुनुहुन्थ्यो?
योभन्दा अगाडि म पोखरा थिएँ, पोखरा पर्यटक प्रहरीमा बैदाममा थिएँ।
ए
हजुर
ठिक छ। अनि यहाँ चाहिँ भनेपछि विदेशी गाडीहरू मात्रै प्राय चेकिङ हुन्छ कि नेपाली पनि?
हुन्छ, सबै नेपाली गाडीहरू पनि सबै चेकिङ हुन्छ। अब विशेष गरी यहाँ चाहिँ विदेशी आउँछ, विदेशीको त्यो पर्मिटहरू चेक गराउने, इन्ट्री गराउने, एक्जिट गराउने, त्यही हो। विदेशी अब त्यही हो।
ए जस्तै अब दिनमा कति पर्यटक आए भन्ने पनि हुन्छ कि?
हुन्छ, त्यो यस्तो हुन्छ, जस्तै अब कुनै बेला दिनमा हजारवटै पर्यटकहरू पनि आउँछ, कुनै बेला 200-300 त्यस्तै हुन्छ बाटो अनुसार। कुनै बर्खाको टाइममा अलि घट्ने, अनि अब त्यो सिजनको बेला अलि आउने, बढी आउने पर्यटकहरू त्यस्तै हुन्छ। गाडी आउन चाहिँ त्यतैतिर
ल हुन्छ, अब उहाँले मलाई रोकिदिनुहुन्छ। रोकिदिए पछाडि अब त्यस पछाडि म जान्छु होइन। सो हेरौँ, पुरै खाली छ क्या अहिले चाहिँ, पुरै खाली छ। फेरि यहाँनिर दुईवटा बाटो रहेछ, कता कता जाने बाटो हो?
यो लेफ्टको बाटो चाहिँ मुक्तिनाथ जाने बाटो हो।
यता
हजुर, यता लेफ्ट चाहिँ मुक्तिनाथ जाने बाटो, राइट चाहिँ यता ठिनी गाउँ ढुम्बाताल भन्ने जाने बाटो, ठिनी गाउँ ढुम्बाटाल जाने बाटो राइट साइड।
के अरे? ए मलाई हिजो सिडिओ साहबले भन्दै हुनुहुन्थ्यो, त्यता पनि जान्छौ गर्दै हुनुहुन्थ्यो।
ए यो लेफ्ट चाहिँ के अरे Muktinath upper Mustang China border Korala नाका जाने बाटो।
यहाँनिर भनेपछि यहाँ त तपाईँ डेली बस्नु भएको नि अहिले।
हजुर हजुर,
उ त्यो सुरक्षा केसी एमआरबी भ्लग गएको देख्नुभयो?
त्यतिखेर यस्तो भयो, ठ्याक्कै त्यतिखेर मेरो ड्युटी भएन, अर्को दाइको ड्युटी थियो त्यतिखेर।
त्यही त जानु भएको छ, अप्पर मुस्ताङमा हुनुहुन्छ अहिले पनि होइन।
जानु चाहिँ जानुभयो अरे भन्ने सुनेको थिएँ।
तर भेट्नु मन छ, भेट्न चाहिँ, तर कसरी भेट्छ थाहै छैन।
अब उहाँ त अब पहिल्यै आएर जानुभयो, त्यही त हो नि, एनी टाइम त आउनुहुन्न।
अहिले आउनु भएको छ,
अहिले आउनुभएको र?
अहिले अप्पर मुस्ताङमै हुनुहुन्छ।
ए होला होला सर, पहिला एकचोटि नि आउनु भएको थियो अरे।
दुईजना आउनुभएको छ, कहिले एकजना कहिले दुईजना आउनुहुन्छ, अहिले दुईजनै हुनुहुन्छ।
ए
जोमसोममा हुनुहुन्थ्यो अस्ति, म चाहिँ के अरे म्याग्दीमा थिएँ, उहाँहरू जोमसोममा हुनुहुन्थ्यो। म जोमसोममा आउँदा अहिले अप्पर मुस्ताङमा हुनुहुन्छ।
ए तपाईँ चाहिँ उता अप्पर मुस्ताङै त जानुहुन्न, मुक्तिनाथ?
म नजा
गाडी नम्बर भन्नु त।
55 35।
बाइक हो?
हजुर, मेरोमा 20 जना छ, पछाडिकोमा ऊ पर्ने यहाँ।
कतिजना मान्छे यसमा?
सर हाम्रो टोटल कति हो? जम्मा टोटल कति हो? टोटल कति हो? 42 टोटल।
42, यसमा 20 भनेपछि त्यसमा।
रिजर्भ हो
त्यसमा 22। रिजर्भ
यसो उहाँलाई माथि मुक्तिनाथसम्म छोडिदिनु न।
दिँदैन, यिनीहरूले गाह्रो गर्छ। इन्डियनको त एकदमै झ्याउँछ। अरूले दिनु। ल म जाँदै गर्छु है। के अरे कता कता रोक्ने हो? भरे आउने बेलामा गाडी गन्दगी अरे।
ल गाडी नम्बर भन्नु त।
ब 1 ख
ब 1 ख।
के 77 17 कस्तो बिर्सिरहेमा।
दाइ, रिजर्भ गाडी हो।
यसमा कतिजना? 22 जना।
रिजर्भ।
म एकजना हाल्न मिल्दैन।
यसो उहाँलाई माथिसम्म लगिदिनु न, उहाँ चाहिँ।
सो म चाहिँ यो चाहिँ टुरिस्ट रिजर्भ गरेको गाडी हो होइन। अनि म चाहिँ यो गाडीको अगाडिपट्टि बसेर जान लागिरहेको। वहाँनिर दाइहरू इन्ट्री गराउँदै हुन्छ गाडीहरू। सो मलाई रिजर्भ गाडीमा पनि यहाँ चढ्ने व्यवस्था मिलाइदिनु भयो होइन, खुसी लाग्यो। अब जाने हो चढेर कहाँदेखि। ल तपाईँ चाहिँ कहाँ पोखरादेखि?
हामी यहीँ हो,
होइन, मतलब यो गाडी कहाँदेखि आएको अहिले?
यो आएको पोखराबाट आज यहीँ हो।
ए कति एक घन्टा लाग्छ माथि?
लाग्छ।
उहाँहरू कागबेनी पनि जाने होला नि त, कि जानुहुन्न?
बाघ पनि अहिले सिर्जना
आउँदा आउने हो। ल, अहिले चाहिँ हामी कहाँ छौँ भने नि, यहाँनिर चाहिँ लुगाहरू चेन्ज गरेर होइन फोटोसोटो खिच्ने ठाउँ छ यहाँनिर। यहाँनिर छौँ र यहाँनिर अहिले इन्डियाबाट आउनुभएका टुरिस्टहरू हुनुहुन्छ। उहाँहरूसँग गोप्रो छ, के छ है, मसँग त छैन, के गर्नु। मोबाइल क्वालिटी पनि यस्तै छ, आवाज पनि यस्तै छ होइन। अब के गर्ने त। यहाँबाट यस्तो दामी, अब मेरो आँखाले चाहिँ यस्तो दामी भ्यू देखिरहेछ नि। यो अहिले हामी कागबेनीको माथिपट्टि छौँ हामी होइन। कागबेनी त्यहाँ तल्लोपट्टि छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ कागबेनी हो। र भ्यू हेर्नु न, भ्यूको त कुरै नगरौँ न, नेपाल हो रे। अहिले चाहिँ म बस पार्कमा आएको छु। यो बस पार्क हो होइन। अनि अब चाहिँ यहाँबाट माथि जाने होला सायद। यहाँबाट माथि जानुपर्छ दाइ, यहाँबाट माथि होइन, यहाँबाट माथि हिँड्दै, अब हिँड्दै जाने हो। Let's go. है, यहाँनिर चाहिँ घोडाहरू पनि, ए घोडा सवारी पो र त्यस्तो चाहिँ गरिँदैन हामी त। ए घोडा देख्न पाइयो यार आज रियलमा घोडा देख्न पाइयो। तर कस्तो गनाएको, हट, रियलमा देख्न पाइयो। यहाँ से जाएगा कि यहाँ से?
कौन जाएगा?
हाँ,
यहाँ से जाएगा। क्या करना है? कहाँ जाना? वहाँ जाना मंदिर।
मन्दिर।
यहाँ से जाओ सीधा।
ए यहाँ अब पूजाको सामान लिने ठाउँ रे यो। कताबाट हो, बाटै छैन त रे। मेरे भोला है भण्डारी करना। मन्दिर जाने बाटो कता हो? यहाँ माथिबाट, यो घर पछाडिबाट? ए।
दुःख त गर्नुपर्छ। अब यहाँ फेरि दोबा यताबाट जाने हो कि यताबाट? मान्छेहरू यतैबाट आएर चाहिँ यतैबाट होला। ल अब एकैचोटि मन्दिर पुगेर जोड्नेछु। ल अहिले चाहिँ बाटोहरू बन्दै रहेछ। अब के भनौँ, भगवान्को ठाउँ जाने ठाउँ मान्छेहरूले बनाउँदै हुनुहुन्छ। र यहाँ लेखेको छ मुक्तिनाथ जाने बाटो यता, र बाटो त बेहाल छ, त्यही पनि जाने हो। मेरा भोला है भण्डारी करे नन्दी की सवारी शम्भुनाथ रे शङ्करनाथ रे। बन्दैछ हाम्रो नेपाल, हाम्रो नेपाल बन्दैछ। सो फाइनल्ली म चाहिँ आइसकेँ मुक्तिनाथको सिँढी चढ्ने ठाउँनेरि। यहाँबाट मुक्तिनाथको सिँढी माथिसम्म लगभग अब 10-15 मिनटै लाग्छ होला कि। Let's see. Go go go. म चाहिँ आइसकेँ है। जय मुक्तिनाथ, जय मुक्तिनाथ। र साथीहरू अहिले चाहिँ म मुक्तिनाथको ठ्याक्क अगाडिपट्टि छु र यहाँनिर हाम्रो मुक्तिनाथमा इन्डियाबाट अयोध्या आसपासबाट यहाँ दर्शन गर्न आउनुभएको छ। म उहाँहरूलाई जोड्न चाहन्छु। आप लोग को बहुत बहुत स्वागत है।
जय श्री राम।
जय श्री राम।
कहाँ से आप?
अयोध्या से आए हैं।
ये मुक्तिनाथ दर्शन करके कैसे लगा?
बहुत अच्छा लगा,
बहुत प्यारा है, सब लोग आए घूमने आए, सबको मजा आएगा।
सभी लोग आए यहाँ पर। नेपाल का हम लोग को बहुत अच्छा लगा
नेपाल के कितने मंदिर आप गए?
मंदिर। ये तो दूसरा मंदिर है, पहले मंदिर गए थे प्रभुनाथ, ये दूसरा मंदिर है मुक्तिनाथ।
मुक्तिनाथ। पशुपति गए आप?
नहीं, पशुपति अगले चक्कर में गए
आएंगे नेक्स्ट टाइम के लिए।
Okay okay.
ये भी मुझे हम लोग को भी अच्छा लगा।
आप नेपाल आए फिर आएंगे तो सुनसरी जिला पूछिए।
हाँ,
सुनसरी जिला में रामधुनी मंदिर है। 14 साल के लिए राम वनवास गए थे ना, उधर उस टाइम पे बैठे थे, धुनी बाल के बैठे थे, और वो धुनी अब तक भी जाग रहा है। वो धुनी। मुझे हिंदी अच्छा नहीं आता लेकिन थोड़ा थोड़ा आता है
बहुत सही है बहुत सही है।
जी।
एक नंबर।
अभी मैं बिना पैसे नेपाल घूम रहा हूँ। नेपाल के बाद मैं इंडिया आऊँगा, आप लोग का प्यार मुझे मिलेगा।
Welcome है, always welcome, always welcome.
Okay
आइए एकदम
ओके। मेरे दर्शकों को क्या कहना चाहते हो आप?
फॉलो करो, लाइक करो। आपके दर्शकों को इतना कहना चाह रहे हैं भैया, आपको सपोर्ट करो, ज़्यादा से ज़्यादा सपोर्ट मिले आपको। आप ऐसे ही वर्ल्ड वाइड करते रहो, घूमते रहो, टहलते एक्सप्लोर कीजिए,
घूमते रहो, टहलते रहो, मस्त
एन्जॉय करते रहो।
करते रहो, ताकि दूसरों को भी मदद, हाँ, ताकि दूसरों को भी मदद मिले।
एंजॉय करते रहो आप, और ताकि दूसरों को भी अच्छा लगे। जबरदस्त।
Okay, thank you, thank you.
लेकिन आपसे मिलके बहुत अच्छा लगा हमको।
I like you.
Okay, thank you. सबैलाई नमस्ते, म विनोद भट्टराई, बिना पैसा नेपाल भ्रमण गर्दै आज 37 दिनमा म मुक्तिनाथ मन्दिर आइसकेको छु र मेरो घाँटीमा नेपालको झन्डा देख्न सक्नुहुन्छ। म सँगसँगै नेपालको पाप पनि पखाल्न गइरहेको छु यस मुक्तिनाथमा। जय भोलेनाथ। धेरै धेरै जाडो छ।
धेरै धेरै जाडो छ। यो कुण्ड,
यो चाहिँ पाप पखाल्ने अरे।
कुण्ड।
डुब्की लगाएर।
ओम नमः शिवाय। जय जय भोलेनाथ।
बोल्नुहुन्छ केही?
वहाँ पे राख दीजिए मोबाइल। मैले चाहिँ मुक्तिनाथ दर्शन गरिसकेँ र अब म एकैचोटि एयरपोर्टनेरि गएर जोड्नेछु। अब उहीँ जाने हो, उहीँ खाने हो होइन। त्यो अघि मैले होटल देखाएको थिएँ, त्यही होटलमा जाने हो। चाहिँ मुक्तिनाथ जाने बाटो हो र यताबाट गइन्छ मुक्तिनाथ जाने बाटो। र यहाँनिर देख्न सक्नुहुन्छ एउटा होटल नर्लिङ मुक्तिनाथ 1 पुराङ रानीपौवा मुस्ताङ भनेर छ। यहाँनिर अब के के पाउँछ, कस्तो कस्तो पाउँछ सबै म यहाँनिर सोध्छु। यहाँनिर
10 रोटी 2 दाल 1 सब्जी।
हेलो, कहाँ से आए आप? कहाँ से?
हैदराबाद से।
ओ बाहर है ना? ठिक है दाइ, भित्र आउनु पाइन्छ?
पाइन्छ दाइ, पाइन्छ पाइन्छ।
पाइन्छ। स्वागत छ भिडियोमा।
हजुर
हाम्रो यो होटलमा कस्तो कस्तो सुविधा छ त?
हजुर। हाम्रो यहाँ चाहिँ हजुर यो लज हो होइन, लज अब यहाँ सुत्ने खाने होइन, अब एक हप्तासम्म बस्ने रेस्ट गर्ने सबै सुविधा छ यो।
यहाँ त दिदी सब गर्नु पर्ने रहेछ नि दिदी, भाँडा नि मैले माझ्नु पर्ने रहेछ। अनि तपाईँको यहाँ
सबै सुविधा छ।
हजुर, बस्ने खाने अब सुविधा त्यही त हो नि, बस्ने खाने।
त्यही हो।
होइन दिदी, यहाँ त मैले गर्नुपर्ने रहेछ है।
खानेहरूमा के के पाउँछ?
खानेहरूमा अब हामीले अब नेपालीले खाने सबै पाउँछ, विदेशीको पनि अर्डर अनुसार सबै खान पाइन्छ।
अरू त्यही कुक दाइ हुनुहुन्छ, म छु, अब कुक दाइले नि तर अब प्रायः जस्तो मै माझ्नु
यहाँको खास भनेको चाहिँ थकाली खाना होला
झाडु पोछा लाउनु पर्दा चाहिँ दिदी दिनकै लाउनु पर्छ।
यहाँ सबै खाना पाउँछ किनभने थकालीको मात्रै होइन।
होइन? मतलब मैले भन्नु खोजेको खास अलि मान्छेले धेरै खोज्ने
अब तपाईँको अब के भन्छ धोएको लुगाहरू पनि
हजुर हजुर
थकाली खाना
सुकाउनु जानु
हो,
हो।
पर्यो दिदी। अब गाई दुहुनु दुध दुहुनु
हजुर हो।
हुन्छ, धन्यवाद।
धन्यवाद छ हजुरलाई, जय होस् हजुरलाई पनि।
सो मलाई चाहिँ रुममा राखिदिनु भएको छ त्यही दाइले। ए यस्तै छ, यस्तै छ है साथीहरू। ल अब आजको भ्लग भनेको भरे रातिको खाना खाएर इन्ड हुन्छ। ल